हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले क्यारिकेचर पेसा सङ्कटमा पर्न सक्ने भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। चलचित्र लाज शरमले सामाजिक सञ्जाल तथा इन्टरनेटबाट सामग्री हटाएको विषयमा प्रतिक्रिया दिँदै उनले यस्तो धारणा राखेका हुन्। घिमिरेले फेसबुकमा लेखेका छन्, क्यारिकेचर गर्ने पेसा पनि अब लोपोन्मुख पेसा होला जस्तो छ। नमिले फ्लप, मिले लफडा। अदालतको आदेशपछि लाज शरमको टिजर युट्युबमा प्राइभेट गरिएको छ, ठप्प भएको छ। महाशिवरात्रिको अवसर पारेर फागुन 14 गतेदेखि प्रदर्शनमा आउने भनिएको यो चलचित्रको टिजरमा सीताराम कटेललाई नेताको भूमिकामा देखाइएको थियो। पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमले आफ्नो अनुमतिबिना आफ्नो अनुहारसँग मिल्दोजुल्दो आकृति प्रयोग गरिएको भन्दै उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। अदालतको आदेश आएसँगै सामाजिक सञ्जालमा यसको विरोध भइरहेको छ। कतिपय फिल्म निर्माता तथा कलाकारले असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल चलचित्र निर्देशक समाजले पनि अदालतको आदेशले सृजनशील सर्जकलाई झस्काएको प्रतिक्रिया दिएका छन्।